श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी श्रीमद् भागवतको कथा श्रवण गरिरहेका छौँ। प्रथम स्कन्धको छैटौँ अध्यायबाट आजको दिनमा दोस्रो दिन आज हो। आजको दिनमा छैटौँ अध्यायबाट कथा श्रवण गर्नेछौँ। हिजो हामीले नारदजी महाराजको पूर्वजन्मको चरित्र श्रवण गर्यौँ। नारदजी महाराज पूर्वजन्ममा एक दासीका पुत्र हुनुहुन्थ्यो। दासी पुत्र भएर अत्यन्त दुःख प्राप्त गरेर बस्नुभएको नारदजी महाराज एक दिन ब्राह्मणका घरमा चतुर्मासाको यज्ञ लाग्यो। त्यो चतुर्मासाको यज्ञमा नारदजी महाराज बसिरहनु भएको थियो। ब्राह्मणहरूको कृपाबाट नारदले त्यो चतुर्मासा यज्ञमा दिव्य ज्ञान प्राप्त गर्नुभयो। गुरुजनहरू उत्तरतर्फ लागेपछि उहाँ पनि पछि पछि लाग्दा गुरुहरूले मन्त्र प्रदान गरी नारदजी महाराजलाई छोडेर जानुभयो भन्ने प्रसङ्ग हामीले छैटौँ अध्याय पाँचौँ अध्यायमा श्रवण गरेका छौँ। अब छैटौँ अध्यायमा गइसकेपछि वेदव्यास सोध्नुहुन्छ, हे महर्षि, ब्राह्मणहरूका घरमा तपाईँको दिनचर्या कसरी चल्यो बताउनुहोस्। नारद भन्नुहुन्छ, मेरी एकमात्र आफ्नो भन्ने माता थिइन्। तिनलाई एक दिन सन्ध्यामा गाई दुहुन गोठमा गएका बखत कालरूपी सर्पले डसेछ। तुरुन्त उनको मृत्यु भयो। म एकछिन रोएँ, तर पाउनु केही थिएन। गुरुबाट प्राप्त गरेको ज्ञानले मलाई लग्यो। अब म यो गृहस्थ धर्ममा बस्दिनँ, यो घरको बन्धनमा बाँधिन्न, कसैको गृह बन्धनमा बस्नुपर्ने बाध्यता छैन। यो नै मलाई ईश्वरको अनुकम्पा हो भन्ने बुझेर उत्तर मार्गतर्फ लागे। केही दिन जङ्गली यात्रामा दुःख भयो। पिपलको फेदमा बसेर तिनै गुरुले दिएको मन्त्र अनुष्ठान सहित भगवान चिन्तन गर्न लागे। ध्यान गर्दा गर्दै ईश्वर कृपा गर्न भएछ। अकस्मात हृदयमा आफूले ध्याएका भगवानको स्मरण दर्शन पाए। आफ्नो स्थिति प्रेम र अश्रुले परिप्लुत भएको अवस्था रहेछ। परमानन्द प्राप्त भयो, तर त्यो आनन्द एक क्षण मात्र रह्यो। त्यसपछि हृदयबाट गायब भएका परमात्मालाई पुनः प्राप्त गर्न हरेक कोसिस गरे, कुनै पनि हालतमा दर्शन मिलेन। म चिच्याउँदै वन वन भड्किन लागे। आकाशवाणी भयो, हे बालक, यो जीवनमा जे जति गरे पनि पुनः दर्शन पाउँदैनौ, किनभने तिमी अपरिपक्व छौ। यस्तै भक्ति गर्दै जाऊ, पुनर्जन्ममा चाहेको बेला दर्शन पाउनेछौ। मैले विचार गरेँ, यदि यो जन्ममा प्रभु दर्शन हुँदैन, पुनर्जन्ममा हुन्छ भने बाँच्नु किन? त्यसपछि अति कष्टद्वारा तपस्या गर्दा गर्दै छिटै शरीर छुटो। अहिले त्यही दासी पुत्र म ब्राह्मण पुत्र नारद भएर प्रभुले दिएको यो वीणा बजाउँदै हरिनाम सङ्कीर्तन गर्दै हिँडिरहेको छु। यति भनेर ब्राह्मणले आफूलाई सुनाएको चतुश्लोकी ब्रह्माद्वारा प्राप्त भएको चतुश्लोकी भागवत वेदव्यासलाई प्रदान गरे। त्यसैको विस्तृत रूप शक्ति शास्त्र भागवत बनाउनु भयो। चित्त शान्त भएर जसले सुन्दछ, जसले यो चित्त शान्त गराएर यो भागवतलाई श्रवण गर्दछ, त्यस्तो व्यक्तिहरू सारा संसारका दुःख कष्टहरूबाट टाढा रहेर भगवत प्राप्तिलाई प्राप्त गर्दछ भन्ने कथा यो छैटौँ अध्यायबाट। यो छैटौँ अध्यायमा वेदव्यासजी महाराजले भागवतको रचना गर्न लाग्नुहुन्छ भन्ने कथा छ भने अगाडि गएर 88,000 शौनकादि ऋषिहरूले सुतजीलाई सोध्नुहुन्छ, हे सुतजी, नारदजी विदा भएपछि के भयो भन्ने शौनकहरूको प्रश्नमा नारदका सङ्गत र शिक्षाले प्रभावित भएका व्यासले सरस्वती नदीका तटमा शमीको पात खाएर हजारौं वर्ष तपस्या गरे। भगवत चरणमा दृढ अनुराग लागेका व्यासले हृदयमा श्रीहरिलाई समाहित गराएर ज्ञान वैराग्य र भक्तिको त्रिवेणी भएको श्रीकृष्णको वचनमयी मूर्ति द्वादश स्कन्ध भएको 335 अध्याय र 18,000 श्लोक भएको वेदार्थ र उपनिषद रसयुक्त श्रीमद्भागवत निर्माण गरे। आफ्ना पुत्र सुखदेवलाई र अन्य सुत सुमन्तु जैमिनीलाई पढाउनु भयो। शुकदेव प्रथम वक्ता हुनुभयो। भागवतका प्रथम श्रोता महाभारत युद्धको अन्त्यमा भीमसेनको गदाद्वारा कटी भाँचिएका दुर्योधनलाई खुसी पार्न खोज्ने द्रोणपुत्र अश्वत्थामाले रात्रिका बीचमा पाण्डव ठानेर पाँच पाण्डवका द्रौपदीद्वारा जन्मिएका पाँच भाइ पुत्रको हत्या गरे भन्ने प्रसङ्ग यो सातौं अध्यायमा रहन्छ। महाभारतको अत्यन्त भयङ्कर युद्ध चलिरहेको थियो। युद्धको 18औं दिनमा महाभारत युद्ध मात्रै उब्रिएको अन्तिममा 100 भाइ कौरव मध्ये दुर्योधन उब्रिएको थियो। दुर्योधनले विचार गर्यो, अब म बाँच्नेवाला छैन भनेर भागेर गएको दुर्योधन जलको समाधि लिएर बसेको छ। यता पाँचै भाइ पाण्डवहरू गएर ललकार्न लागिसकेपछि जलको समाधि तोडेर दुर्योधन बाहिर निक्लिएर भन्छ, लौ युद्ध त गर्ने, तर म निहत्था छु, एक्लै छु, तिमीहरू पाँच पाँच भाइ शस्त्रले शहीद भएका, तिमीहरूसँग कसरी युद्ध होला र अधर्म युद्ध हुँदैन। यस्तो सुनेर युधिष्ठिर महाराज भन्नुहुन्छ, दुर्योधन भाइ, हामी तिमीसँग अधर्म युद्ध गर्दैनौँ, तिमीले सोचेको चाहेको कुनै एकजनासँग युद्ध गर, एकजनालाई तिमीले जित्यौ भने हामी सबै तिम्रा हुनेछौँ, तिम्रा वशमा हुनेछौँ, हामी पराजय स्वीकार गर्नेछौँ भनेर युधिष्ठिर महाराजले भनेको सुनेर यस्ता प्रकारको वचनलाई सुनिसकेपछि लौ हुन्छ आओ युद्ध गर्न भनेर गदा उठाएर भीमसेनलाई ललकार्यो। भीमसेनका साथमा अत्यन्त ठुलो गदा युद्ध भयो। तर अप्ठ्यारो के पर्यो भन्नुहुन्छ भने गदामा गदा ठोकाठोक छ, जति गजा बजार्दा पनि वज्र जस्तो शरीरमा बजारिन्छ। अत्यन्तै भयङ्कर ठुलो युद्ध भयो। भीमसेनले पनि त्यो दुर्योधनको जङ्घामा गदा प्रहार गरी दुर्योधनलाई मूर्छित गराई पृथ्वीमा ढलाई पाँचै भाइ पाण्डव अब मर्छ भनी छोडेर हिँड्नुभयो। बिचराको जङ्घा भाँचिएको छ। अब यस्ता प्रकारले जङ्घा भाँचिएर मूर्छित भएको दुर्योधन मूर्छाबाट उठेर हेर्दा वरिपरि लासै लास छ, कसैका टाउका छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्, कसैका पेटबाट आन्द्राहरू बाहिर निक्लिरहेका छन्, कसैका खोपडी फुटेका छन्। यस्ता ती मरेका लासहरू वरिपरि देखेर धिक्कार्न लाग्यो। हा दैव, आज मलाई किन यस्तो भयो नि भनेर व्याकुल गरिरहेका बखतमा उसको परम मित्र अश्वत्थामा आइपुग्यो। अश्वत्थामा आएर भन्दछ, हे मित्र, तिम्रा सारा वैभव ऐश्वर्य मैले देखेँ। अब तिम्रो यो सारा वैभव र ऐश्वर्य मैले देखेँ, मलाई अत्यन्त चित्तमा व्याकुल भइरहेको छ। तिम्रो अन्तिम इच्छा के छ भन। यस्तो सुनेर दुर्योधन भन्छ, हे मित्र, मेरो अन्तिम इच्छा भनेको एउटै मात्रै हो। मेरा 100 भाइ दाजुभाइ थिए, हामी 100 भाइ थियौँ। 100मा 99 भाइ भीमसेनको गदाबाट मरे, म पनि मर्न लागेको छु। तर हाम्रा शत्रु 5 भाइ थिए, आज पाँचै भाइ जीवित छन्, एक भाइ मात्रै पनि मरेको थियो भने मेरो सास अत्यन्त सुन्दर ढङ्गले जान्थ्यो। यो सुनेर अश्वत्थामा लौ हुन्छ, उसो भए मलाई म तिम्रो अन्तिम इच्छा पुरा गर्छु भनी अश्वत्थामा निक्लियो। तर विचार गर्न लाग्यो, पाँचै भाइ पाण्डवलाई रण मैदानमा जित्न नसकेको, हजारौं करोडौं सैनिकहरूका साथमा जित्न नसकेको, आज म एक्लै बबुरो के जित्न सकुला भनी एउटा रुखको फेदमा बस्तो भयो। रात्रिको समय आयो। रात्रिको समयमा रुखमा बसेको अश्वत्थामालाई एउटा नीति दिमागमा सुल्झियो। राति भएको थियो। जसै त्यो रुखमा कागहरू बसेका थिए, एउटा लाटो कोसेरो आएर सारा कागलाई मारेर लडाउन लाग्यो। उसले पनि विचार गर्यो, रात्रि मध्ये राति निहत्था भएका यी पाण्डवहरूलाई आक्रमण गरे भने पाँचै भाइ मार्न सक्छु भन्ने विचार गरेर मध्यरात्रिको समयमा पाण्डवको शिविरमा गयो। तर उता पाण्डवहरू आज जितेको खुसियाली मनाउन भनेर शिविर छोडेर बाहिर अन्यत्रै जानुभएको थियो। भगवान कृष्णले लिएर जानुभयो। पाण्डवका पाँच भाइ छोराहरू पाण्डव जस्तै देखिने ती आसनमा बसेका थिए, त्यहाँ सुतेका थिए। आफ्ना पिताका आसनमा सुतेका पाँच भाइ पाण्डव सम्झिएर अश्वत्थामाले सबैको पाँचैवटाको टाउको काटेर धोक्रामा भराएर लिएर आयो। अश्वत्थामाले जसै दुर्योधनलाई पाँचै भाइको टाउको देखायो, दुर्योधन अत्यन्त खुसीले व्याकुल भयो। अत्यन्तै खुसीले गदगद भएर अश्वत्थामाका सामनेमा भन्न लाग्यो, हे अश्वत्थामा मित्र, तिमीले मैले गर्न नसकेको, सारा यी महारथीहरूले गर्न नसकेको अत्यन्त शुभ कर्म गर्यौ। लौ मलाई भीमसेनको टाउको देऊ भनेर भीमसेनको टाउको हातमा लिएर जसै उसले किच्याएको थियो, काचा कुचुक भएर किचियो। यो देखेर दुर्योधन भन्छ, राम राम अश्वत्थामा, यो त गल्ती भयो, किनभने भीमसेनको टाउको यति कमजोर हुन सक्दैन। लौ के रहेछ भनेर चन्द्रमाको किरणमा लगी हेर्दा पाँच भाइ पाण्डव नभएर पाण्डव जस्तै देखिने पाण्डव पुत्र रहेछन्। यो देखेर दुर्योधन अत्यन्त व्याकुल भयो। लौ आज त अनर्थै भयो, यी पाण्डव पुत्रहरूले मलाई कमसेकम तर्पण पिण्ड त दिन्थे, यिनीहरू पनि मरेपछि तर्पण दिने कोही भएन भनेर व्याकुल हुँदा हुँदै यो दुर्योधनको प्राण पखेरु उडेर गयो। अश्वत्थामा विचार गर्न लाग्यो, लौ यदि पाण्डव मरेका छैनन् भने मलाई मार्छन् भनेर अश्वत्थामा भाग्न लाग्यो। अब यस्ता प्रकारले अश्वत्थामा भाग्दै भाग्दै गयो। पछाडि भोलिपल्ट बिहान भयो। द्रौपदी महारानी आफ्ना छोरा सुतेका ठाउँमा आएर हेर्नुहुन्छ, पाँचै भाइको शिर छैन, घिण मात्रै छ। बिचरा द्रौपदी महारानी मूर्छा पर्नुभयो। मरेका पुत्रहरूलाई काखमा राखेर विलाप गर्नुहुन्छ, हा दैव, आज किन यस्तो विडम्बना भयो, मेरा छोराहरूको शिर खोइ, मेरा छोराको अनुहार हेर्न पनि पाइन भनेर रोइरहनु भएको छ। कुन चाहिँ आमा होलिन् जसले आफ्ना पुत्रहरूको मृत्युमा खुसियाली मनाउलिन् र आज द्रौपदी महारानीका पाँच भाइ छोरा मरेका छन्। द्रौपदी महारानी मूर्छा पर्नु भएको छ, काखमा लिएर बाबु आज एकपल्ट आमा भनिदेऊ न भनेर अत्यन्त व्याकुल भएर द्रौपदी महारानी रोइरहनु भएको छ। घरि मरेका ती लासहरूलाई चुम्बन गर्नुहुन्छ, घरि छातीमा चुम्बन गर्नुहुन्छ, घरि हातमा चुम्बन गर्नुहुन्छ, घरि आलिङ्गन गरेर रुन लाग्नुहुन्छ। हे बाबु, हे पुत्र, आज मलाई छोडेर कहाँ गयौ, हा पुत्र, हा पुत्र भनी द्रौपदी महारानी अत्यन्त व्याकुल भएर रोइरहनु भएको छ। पाँचै भाइ पाण्डवका आँखाबाट अश्रुका धारा बगेका छन्, सबैजना रोएका छन्। द्रौपदी महारानी मूर्छित हुनुहुन्छ। आफ्ना पुत्रको मृत्युलाई देखेर घरि मूर्छाबाट उठेर भन्नुहुन्छ, हे पुत्र, एकपल्ट त आमा भनिदेऊ न, हे बाबु आमा भन न, हे बाबु यति सुन्दर कोमल हात छ, ए उठ न, कति बेरसम्म सुतेका भनेर व्याकुल भएर द्रौपदी महारानीले आफ्ना छोराहरूलाई उठाउन लाग्नुहुन्छ। यो देखेर अर्जुनले प्रतिज्ञा गर्नुभयो, हेर द्रौपदी, म तिम्रा छोराको हत्यारालाई मार्नेछु भनेर प्रतिज्ञा गरी भगवान कृष्णबाट चलाइएको त्यो रथमा बसेर अश्वत्थामाको पछि लाग्नुभयो। जसै अश्वत्थामाका सामनेमा पुगेर युद्ध हुन लाग्यो, अश्वत्थामाले तुरुन्त ब्रह्मास्त्र त्यागिदिए। अब यस्ता प्रकारले ब्रह्मास्त्र आउँदै गरेको देखेर अर्जुनले भगवान कृष्णका शरणमा गएर भन्नुहुन्छ, पाहि पाहि महायोगिन देव देव जगतपते, हे महायोगी, हे देवादिदेव, हे जगतपति, हजुरले मेरो रक्षा गर्नुहोस्, आउँदै गरेको ब्रह्मास्त्रबाट मेरो रक्षा गर्नुहोस् भनेर भगवान कृष्णको शरणमा गएका अर्जुनका सामनेमा भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी यसरी विलाप नगर, तिमीसँग पनि ब्रह्मास्त्र छ, ब्रह्मास्त्रको तोड भनेको ब्रह्मास्त्र नै हो, यसैले तिमीले ब्रह्म हत्या ब्रह्मास्त्र यो आउँदै गरेको ब्रह्मास्त्रलाई शान्त गर भनेर यस्ता प्रकारले भनिसकेपछि अर्जुनले ब्रह्मास्त्र छोडिदिए। दुईटै ब्रह्मास्त्रलाई शमन गरिसकेपछि यता अश्वत्थामालाई डोरीले बाँधेर घिसार्दै घिसार्दै लिएर आए। भगवान कृष्ण भन्नुहुन्छ, मारिदेऊ। अर्जुन भन्नुहुन्छ, प्रभु मार्न त मार्छु, द्रौपदीले जसरी मार्नु भन्छन् त्यसरी नै मार्छु भनेर कृष्णका सामनेमा रथमा बसाएर लिएर आउनुभयो। जसै अश्वत्थामालाई बाँधेको डोरीले पशुवत अवाङ्मुखम कर्म जुगुप्सितेन, अवाङ्मुख भएको छ, अत्यन्त निन्दित कर्म गरेको हुनाले अश्वत्थामाका अनुहार गिरेको छ, आँखा गिरेको छ। दुखी भएका यी द्रौपदी महारानीका सामनेमा अर्जुनले अश्वत्थामालाई ल्याएर राखिदिनु भयो। तब द्रौपदी महारानी जुरुक्क उठेर भन्नुहुन्छ, मुच्यताम मुच्यताम एषः ब्राह्मणो नितराम गुरु, यी त ब्राह्मण हुन्, गुरु हुन्, यसैले छोडिदिनुहोस्, यिनलाई मार्नु हुँदैन, यिनलाई मारेर हाम्रा छोरा जीवित हुँदैनन्, यसैले गुरुपुत्रको वधरूपी जघन्य अपराध हजुरले नगर्नुहोस् भनेर बाँधिएका डोरी फुकाउन लाग्नुभयो। अब यस्ता प्रकारले बाँधिएका अर्जुनले बाँधेर द्रोणीलाई घरमा ल्याएका थिए। द्रौपदीले गुरुपुत्रलाई नमन गर्दै यिनलाई छोडिदिनुहोस् भन्दै रुन लागिन्। आतताईलाई वध गर्नुपर्छ भन्ने द्विविधात्मक निर्णय भगवान कृष्णले पनि दिनुभयो। अब के गरौँ त भन्दा भगवान कृष्ण भन्नुहुन्छ, हेर यो आतताई हो, ब्रह्मबन्धोर नहन्तव्यम आतताई वदार्हणम मयैव भयमाम्नातं परिपायानुशासनम। हेर यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु हुँदैन, यो आतताई हो, सुतेको बालकलाई मारेको छ, यसैले यसलाई छोड्नु हुँदैन, के गर्छौ गर भनिसकेपछि अर्जुनले पनि तुरन्त आफ्ना छुरा निकालेर त्यो अश्वत्थामाका शिरमा रहेको कपाल चारपाटा मोडेर टोपी छेदन गरेर टोपी उखालेर पठाइदिए, धक्का दिएर पठाइदिए। लौ, ठुला बडाको अपमान गर्नु नै मृत्युभन्दा ठुलो केही हुँदैन, ठुला बडालाई अपमान गर्दा नै मृत्यु समान कष्ट हुन्छ भन्ने विचार गरेर अश्वत्थामालाई धक्का दिएर निकालेर पठाइदिए। अश्वत्थामा पनि यो अत्यन्तै दुखी भएको छ, अब तिमीहरूलाई छोड्दिन भन्दै व्याकुल भएर निक्लिएर गएको छ। यता पाँचै भाइ पुत्रहरूको अन्त्येष्टि कर्म गरियो। सम्पूर्ण पाण्डव परिवार शोक श्रद्धाञ्जलीका लागि यमुना तीरतिर गए भन्ने कथा यो सातौं अध्यायमा। आठौं अध्यायमा गएर महाभारतको युद्धमा वीर गति प्राप्त गरेका समस्त आफन्तहरूको प्रेत स्नान र शोकाञ्जली प्रदान गर्न धृतराष्ट्र, गान्धारी, सौबली, कुन्ती, द्रौपदी, सुभद्रा लगायतका नारीहरू साथमा लिएर श्रीकृष्ण र पाण्डवहरू सबै यमुना नदीमा डुबुल्की लगाई आफन्तको अनुहार, उमेर, वीरता सम्झी सम्झी रोदनका साथ जलाञ्जली दिन लागे। पाण्डवलाई राज्याभिषेक गरेर श्रीकृष्ण द्वारका जान रथमा विराजित हुनुभएको थियो। त्यसै बेला विदाई समारोहमा उपस्थित भएकी अर्जुनकी वधु अभिमन्यु रानी उत्तराको गर्भमा द्रौपदीको बाण लागेर जमिनमा ढलिन् र श्रीकृष्णको पुकार गर्न लागिन्। अब यस्ता प्रकारले अश्वत्थामाले हानेको त्यो दिव्य अस्त्र लागेर यिनलाई अत्यन्त दुःख भएर कृष्णलाई भन्न लागिन्, हे महायोगीश्वर कृष्ण बचाऊ, म मरेँ अनि पाण्डवको धरोहर मेरो गर्भमा नमरोस् भन्दै पुकारा गरेपछि भक्तवत्सल श्रीकृष्णले चक्रद्वारा ब्रह्मास्त्र लाई गर्भभित्र प्रवेश गरी ब्रह्मास्त्रको सारा त्यो अग्निलाई शान्त गराउनु भयो। यस्ता प्रकारले गर्भमा प्रवेश गरी भक्त कुलको रक्षा गर्नुभयो। आफ्नो वस्त्र अस्त्र विफल भएको देखेर पाँचै पाण्डवलाई पाँचवटा बाण प्रयोग गरे। त्यसपछि पनि भाँचिदिएपछि अश्वत्थामाको दुष्ट्याइबाट पाण्डव परिवारलाई रक्षा गर्नुभयो। आँखा अगाडि यस्तो घटना र रक्षा प्रणाली समेत बुझेर कुन्ती महारानीले श्रीकृष्णको स्तुति गर्दै भन्न लागिन्, हे पुराण पुरुषोत्तम ब्रह्माण्ड नायक कृष्ण, विपदमा परेका कंसले जेलबन्दी बनाएका मेरा दाजु भाउजू वसुदेव देवकीलाई उन्मुक्ति दियौ। हामी पाण्डव परिवारलाई अनेक सङ्कटबाट उद्धार गर्यौ। हे अशरणका शरण्य भएका कृष्ण, धन जन विद्या पद प्रतिष्ठाले विमोह भएकोले हाम्रो मन आदरसँग लिन सक्दैन। तसर्थ हामीलाई ती सबै कुराको मोह नहोस्, अरू विपत्ति परिरहोस् जसका कारणले हजुरको दर्शन मिल्छ। जब जब विपत्ति पर्छ तब तब हजुरको दर्शन हामीलाई मिल्छ।
यसैले हे प्रभु त्यति कृपा गर भन्दै स्तुति गरेको द्रौपदी महारानीको स्तुतिलाई सुनेर कृष्णको प्रत्यागमन रोकियो। राजा युधिष्ठिर प्रजा पुत्र बन्धु विनाश गराएर राज्य प्राप्त गरेर अत्यन्त दुखी हुनुभएको छ। म अत्यन्त पापिष्ट रहेछु। एक दिन युधिष्ठिर महाराज कुनामा बसेर चिन्तन गरिरहनु भएको छ, म अत्यन्त पापिष्ट रहेछु, मेरै कारणले सारा यो अनर्थ भयो, मेरै कारणले दाजु मरिए, मेरै कारणले भाइ मरे, मेरै कारणले मामा भान्जा मरे। यस्ता प्रकारले मैले यो तुच्छ राज्यका निमित्त मैले ठुलो सङ्ग्राम निम्त्याएँ, यसैले म पापी हुँ भनेर चिन्तित भएका युधिष्ठिर महाराजका सामनेमा भगवान कृष्णले गएर सम्झाउनु भयो। तर युधिष्ठिरले नसम्झिसकेपछि लौ अब के गरौँ भनेर कृष्णले भीष्म पितामह भए ठाउँमा युधिष्ठिर महाराजलाई लिएर जानुभएको कथा यो 8औं अध्यायमा। बोल भक्तवत्सल भगवानको जय। 9औं अध्यायमा गएर सुतजी भन्नुहुन्छ, सरसैयामा ढलेर उत्तरायण र अन्त्य समयमा श्रीकृष्णको दर्शनका लागि पर्खिरहेका इच्छा मरणका सिद्धि भएका भीष्मलाई दर्शन गर्न धर्मराज सहित राजा परिवार व्यास, धौम्य, नारद, पर्वत, शुक्र, भरद्वाज, वशिष्ठ, विश्वामित्र, परशुराम आदि ऋषिगण सधैँ सँगै लिएर श्रीकृष्ण पनि गोमती तट कुरुक्षेत्रमा सवारी हुनुभयो। आगन्तुक सबैलाई हृदयदेखि नै स्वागत गर्दै मनैमन श्रीकृष्णको पूजा गर्नुभएका भीष्म पितामह बाणका आसनमा सुतेका भीष्मका चरणमा नमन गर्दै गरेका युधिष्ठिरलाई शोक दूर गर्न भीष्मले दान धर्म, राजधर्म, स्त्री धर्म, भगवत धर्म, मोक्ष धर्म जस्ता विविध नीति नियमको शिक्षा दिए। आफ्ना अगाडि गोडातर्फ राजा भएको पीताम्बर वनमाली श्रीकृष्णलाई युगल नयनले प्रेम दर्शन गर्दै कृतज्ञता साथ भीष्मजी स्तुति गर्नुहुन्छ। हे प्रभु, हे कृष्ण, हे शकुन्तलाका विभूति, तिनै लोक सुन्दर तडित पीताम्बर वनमाला धारे, एक हातमा लगाम र अर्को हातमा छडी लिएका आफ्ना हितैषी सखा अर्जुनलाई युद्ध विजयी बनाउने इच्छाले सारथी बनेर विलक्षण एवं विकराल छड्के नजरमा विपक्षी दलका सेनाको तेजबल र आयु समेत खिच्ने भएका हे कृष्ण, तिम्रा युगल चरणमा मेरो अविच्छिन्न भक्ति लागोस्। म अपराधी हुँ। हे कृष्ण, महाभारतको युद्धमा हतियार लिन्न भन्ने तिम्रो बाणी व्यर्थ गर्न मैले युद्धको घमण्ड देखाएँ। आफ्नो वेदवाणीलाई छाडेर मेरो हतियार नलिएसम्म युद्ध छाड्दिन भन्ने प्रतिज्ञा पूर्ण गराउन रथचक्र लियौ। हे भक्त रक्षक, यस्ता दया सागर महापुरुषलाई मैले बाणस विद्ध गराएँ, अझै त्यसको खाटो म देख्दैछु। कृष्ण, मलाई माफ गर। अन्त्यमा दर्शन नपाई प्राण त्याग्दिन भन्ने मेरो प्रण पूर्ण गर्न हजुर यहाँ पाल्नुभयो। अब बिदा पाऊँ भन्ने भीष्मलाई आफ्ना चरण रज लगाइदिनु भयो र भीष्मको सद्गति भयो। अन्त्येष्टि समाप्त गरे राजा दरबार फर्के भन्ने यो 9 अध्यायबाट। 10औं अध्यायमा गएर शौनकजी प्रश्न गर्नुहुन्छ, अधर्मीहरूलाई जितेर राजगद्दी भोग गरेपछि राजा युधिष्ठिरको दैनिकी कस्तो रह्यो? यस्तो प्रश्नमा सुतजी अगाडि भन्न लाग्नुहुन्छ, श्रीकृष्ण र भीष्मबाट शिक्षा पाएका धर्मराजले अब राजनीतिको हेतु बुझेर शासन गर्न लाग्नुभयो। उनका शासनकालमा समयमा जल वर्षा हुन लाग्यो। नदी, पर्वत, समुद्र, वनस्पति, पशु पंक्षी, जडीबुटी, जल जन्तु र प्रजागण सबैमा शान्ति सद्भाव हुन लाग्यो। कहीँ पनि अन्याय अत्याचार केही थिएन। उनी अजात शत्रु भएका थिए। राजमहिषी लगायत सबै नारी समुदाय प्रजागणले भगवान कृष्ण र उनका भक्त भएका राजकुलको सुयश गाएर आनन्द लिन लागे। यसपछि श्रीकृष्ण पनि आफन्तहरूको स्मरण गर्दै द्वारका जान तयार हुनुभयो। रथमा विराजित श्रीहरिलाई स्वयं राजपरिवारले चमर, पंखा, छाता, घडी इत्यादिद्वारा सेवा गर्दै नारीगण सहित भएर विदाई गर्न लागे। व्यास, धौम्यादि ऋषिवर्य गुरुगणहरूले स्वस्ति वाचन, मङ्गल धुन सहितका पुष्पगुच्छा, माला, लाभा वर्षाउँदै विदाई गरे। भारतवर्षमा पर्ने समस्त देशवासीहरूले भगवान कृष्णको दर्शन पाए। दया सागर अनन्तानन्त गुणका खानी, वात्सल्य सौन्दर्य ऐश्वर्य धैर्य सत्य काम सत्य संकल्प कृतित्व कृतज्ञता सर्वगुण सम्पन्न महाप्रभु कृष्णको अनायास दर्शनले समस्त देशवासीहरू भाग्यशाली बने। कृष्णको जन्मले मधुवन क्रीडाले ब्रजमण्डल कर्मस्थलीले द्वारका आपस्थताले हस्तिनापुर मार्गमा पर्नाले कुरुजाङ्गाल कैकेय मत्स्य आदि सबै प्रान्तहरू आज भाग्यवान भएका छन्। ब्रह्मावर्त आनर्त आदि देश हुँदै अपराह्न समयमा भगवानको सवारी द्वारका प्रान्त पुग्यो भन्ने कुरा यो 10औं अध्यायबाट। 11औं अध्यायमा गएर सुतजी भन्दछन्, जब श्रीकृष्णको रथ आनर्तपुरी नजिक पुग्यो तब भगवानले अति उच्च र सुन्दर ध्वनि भएको पाञ्चजन्य शङ्ख बजाउनुभयो। त्यस ध्वनिले द्वारकावासी सबैमा हर्षोल्लास र हतार ल्याइयो। सबैका मुखमा प्रभुको सवारी भयो भन्ने मङ्गलमय शब्द निक्लिन लाग्यो। ध्वजा पताका तोरण चिराग पूर्ण घटा सजिन थाले। राजमार्गमा अत्तर जस्ता सुवासित वस्तु सेचन भए। गाईका गोठ हात्ती सार घोडा तबेला रथ सिँगारिन थाले। घर घर द्वार द्वारमा दही अक्षता फलफुल उखु कदली सजिन थाले। उद्धव अक्रूर उग्रसेन महाराज राजसभा मन्त्रीगण पहरेदार रक्षक टोली शिक्षक विद्यार्थी सर्वसाधारण जनसमुदाय सबका सब पंक्तिमा बसेर श्रीकृष्णको फिर्ती सवारीको स्वागत गर्न लागे। ब्रह्मा शङ्कर इन्द्र देवता ऋषिमुनि सबैले वन्दना गरे। दिव्य चरणारविन्दको दर्शनले द्वारकावासी आनन्दित देखिन्छन्। भेरी मृदङ्ग शङ्ख आदि बाजा घम्केका छन्। आचार्यको नेतृत्वमा वेदध्वनि स्वस्ति वाचन सुमङ्गल स्तोत्र पाठ भएका छन्। नारी समुदायहरू र सुत मागध बन्दीजनहरू महारानीहरू प्रद्युम्न चारुदेष्ण सात्विकी साम्बादी पुत्रहरू राजमार्गदेखि हर्षनाद गर्दै जयघोषका साथ अतृप्त नजरले दर्शन गरिरहेका छन्। भगवानले गुरुजन पिता माता सबैलाई सादर अभिवादन गर्नुभयो। राजपरिवारसँग हार्दिकता, पुत्र प्रजालाई शुभ आशीर्वाद, पत्नीहरूसँग सुवृष्टि प्यार र मुस्कान, सुत मागध बन्दी गन्धर्व अप्सरा सेविकाहरूलाई उपहार, ब्राह्मण वर्गलाई दक्षिणा कपडा दान दिई परमानन्द मग्न भई आफ्ना आफ्ना भवनमा प्रत्येक रानीसँग एकै रूप रसबाट राज गर्नुभयो भन्ने कथा यो 11औं अध्यायमा। बोल भक्तवत्सल भगवानको जय। 12औं अध्यायमा गएर यो श्रीमद् भागवतको प्रथम स्कन्धको 12औं अध्यायमा गएर शौनकाजी प्रश्न गर्नुहुन्छ, अश्वत्थामाले अस्त्र प्रहार गरेका गर्भस्थ बालक भगवानले बचाउनु भएको थियो, उनको जन्म कर्म र मृत्यु सबै कुरा वर्णन गर्नुहोस्। सुतजी भन्नुहुन्छ, धर्मराजले आफ्नै पुत्र समान मानेर प्रजाको पालन र शासन गर्दा गर्दा गर्दै मातृ गर्भमा नै अङ्गुष्ठ परिमाण भएका पीताम्बरधारी चार हात भएका शङ्खचक्र गदा पद्म धारण गर्नुभएको भगवान श्रीमन्नारायणको दर्शन पाएर उनकै संरक्षकत्वमा 10 महिना बिताएका उत्तराका गर्भस्थ कुमारको जन्म हुने बेला भयो। ग्रह नक्षत्रहरू अनुकूल भएको शुभ समयमा भगवानको अन्तर्ध्यान हुनुभयो। भगवानका ती भक्तहरू तत्काल सुखपूर्वक बालकको जन्म भयो। राजा युधिष्ठिरले हर्षपूर्वक जात संस्कार गर्नुभयो। स्वस्ति वाचन मङ्गल ध्वनिहरू भए। गाई सुन अन्य द्रव्य कपडा आदि प्रशस्त दान भए। विष्णुरात र परीक्षित भन्ने दुई नाम राखियो। राजाले बालकको लक्षणबारे जिज्ञासा प्रश्न गर्दा ब्राह्मणहरू भन्दछन्, यी बालक प्रजा पालन गर्न इक्ष्वाकु समान, ब्रह्मवादी ब्राह्मणहरूमा श्रद्धा सत्यतामा राम समान, दाता र शरण्यमा शिवी समान, यश कीर्तिमा भरत समान, धनुर्धारी अर्जुन समान, पराक्रममा सिंह समान, गम्भीरतामा समुद्र समान, धैर्यतामा हिमालय समान, सहिष्णुतामा पितृ समान, आश्रय दिनेमा नारायण समान, सर्वगुण सम्पन्न अश्वमेधादि यज्ञकर्ता, वृद्ध वृद्धा पालक, उद्धार कीर्ति भएका हुनेछन्। जीवनको चतुर्थ समयमा ब्राह्मण बटुकद्वारा तक्षकले डसेर मृत्यु होस् भन्ने श्राप पर्नेछ। गङ्गा समीपमा सत्सङ्ग र हरिकथाका बीच देहपात हुनेछ र मुक्ति पनि हुनेछ। यस्ता भविष्यवाणी गरी गुरुजन विदा भए भन्ने यस अध्यायबाट, यो 12औं अध्यायबाट 13औं अध्यायमा गएर सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषिजनहरू हो, महाभारतको युद्ध देख्न नचाहने विदुरजी वर्षौं तीर्थ भ्रमण गरी हस्तिनापुर आउनुभयो। आफ्ना प्रिय काका आएको खबरले पाण्डवहरू युयुत्सु एवं धृतराष्ट्र, गान्धारी, कुन्ती आदि राजमाता रानीहरू सबै खुसी भए। धेरै दिन पछिको न्यास्रोले मन आत्तिएका पाण्डवहरूले हर्षाश्रु मोचन गर्दै हार्दिक स्वागत गरे। धर्मराजले भने, यति धेरै दिनमा आफूले रक्षा गरेका हामीलाई सम्झनुभयो कि महावर्षमा यत्रा वर्षमा कति पुण्य भूमिका स्पर्शले पवित्र हुनुभएका हजुरको चरण राख्दा पनि यो राज्य शुद्ध भयो। विदुरजी अत्यन्त खुसी भन्नुभएको छ। शुभ आशीर्वाद शुभेच्छा प्रदान गर्दै सबैलाई आनन्दित गर्नुभयो र धृतराष्ट्रका समीपमा जानुहुन्छ अनि भन्नुहुन्छ, हे धृतराष्ट्र, होइन हजुरलाई अझै पनि भीमापवर्जितम पिण्डम आदत्ते गृहपालवत, भीमले दिएको पिण्ड खाएर तृप्ति भएको छैन। हेर दाजु धृतराष्ट्र, के भएको तपाईलाई यो मोह कतिन्जेल रहन्छ, यसैले छोडिदिउँ भनेर आफ्ना ज्येष्ठ दाजु धृतराष्ट्र र पतिपरायण गान्धारी सौबलीलाई भेट्न जानुभयो। म आएँ दाजु भनेर पाउ छुनुभयो। धृतराष्ट्रले हात समाएर आलिङ्गन गर्नुभयो र गान्धारीले वचनामृतद्वारा मन सन्तोष बनाइदिनुभयो। विदुरजीले क्षेम कुशलसहित पाण्डवहरूले के कस्तो गरेका छन् भन्नुहुँदा राजा दङ्ग परेर धर्मराज भीम अर्जुन सबैको कर्तव्यनिष्ठता मनस्वी भएर सेवा गरेको पुण्यको बयान गरे। त्यसपछि विदुर भन्दछन्, दाजु यी सबै तपाईँको जिजीविषामयी प्रलोभन हो, जसलाई छद्मवेशद्वारा कपट गरेर मार्न चाहनुहुन्थ्यो। आज तिनै भीमको बयान गर्नुहुन्छ। आफ्ना अगाडि जलाउने षड्यन्त्र, कुलवधुको अपमान, राज्यलुट, वनवास, महाभारत युद्ध, पुत्र मरण, पाण्डवको जित, यी सबै तपाईँका अगाडि भए। जगद्गुरु कृष्ण आफ्ना घरमा तिरस्कृत भएका समयमा दाजु तपाईँले रोक्नु भएन, यसैले हिँड्नुहोस्, उनै भगवान कृष्णको ध्यान गर्दै मार्ग दर्शन गरी साथ जाउँ, भगवत प्राप्ति गरौँ भनेर यस्ता प्रकारले विदुरजीले सम्झाइ बुझाइ गरी धृतराष्ट्रलाई जङ्गलमा लिएर जानुभयो। जङ्गलमा गइसकेपछि अब धृतराष्ट्र पनि जङ्गलको डढेलोमा परी मृत्युवरणमा पुग्नुभयो भन्ने कथा यो अध्यायबाट। श्रीकृष्णचन्द्र भगवानको जय।